हामी अघि सदस्यता अध्यावधिकको कुरा गरिरहेका थियौँ। यही बीचमा यहाँहरूले भन्नुभयो कि हामीले जुन पहिला नवीकरण गरेका थियौँ त्यसलाई मान्यता दिनुपर्छ भनेर बारम्बार यही भन्दै आउनुभएको छ। अब संस्थापन पक्ष र इतर पक्ष यही अध्यावधिक र अधिवेशनमै अड्कने कि एकताको अर्को प्रयासमा अगाडि बढ्ने?
अनि त्यही त, एकताको त मलाई लाग्छ सबभन्दा राम्रो विषय नै एकता हो। एकता चाहेको भने वाट्सएपमा ७ बुँदे त्यो कविता र लभ लेटर लेखेर बस्नुभन्दा पनि उहाँहरूलाई मेरो आग्रह के सबभन्दा पहिला उहाँहरू पार्टी एकता चाहनुहुन्छ र यो देशमा एकपल्ट फेरि काङ्ग्रेसले चाहिँ यो देशको नेतृत्व गरोस् भन्ने उहाँहरू चाहनुहुन्छ, साँच्चीको उहाँहरूमा त्यो छ भने उहाँहरूले सबभन्दा पहिला यो विशेष महाधिवेशनको नाममा जुन फर्जी विशेष महाधिवेशन उहाँहरूले गर्नुभयो, कुनै पनि प्रक्रिया बिना जुन गर्नुभएको छ धाँधलीपूर्ण ढङ्गले ठुलो चाहिँ जनमतलाई बाहिर राखेर गर्नुभएको छ, सबभन्दा पहिला उहाँले त्यो खारेज गर्नुपर्छ। विशेष महाधिवेशनमा आएको केन्द्रीय समितिलाई खारेज गरेर पार्टीमा एउटा निर्वाचन समिति बनाएर जाउँ न त निर्वाचनमा। उहाँहरूसँग त्यत्रो बहुमत छ, त्यो दम्म छ, घमण्ड छ, सारा मान्छे उहाँसँग छन् भन्ने लाग्छन् भने उहाँले किन चाहिँ यो अहिले चाहिँ आफ्नो समिति चाहियो?